आज त रात आउँदैन कि के हो? यतिखेरसम्म को पनि डाम्नाहरू मुन्टिँदैनन् त। जोइन्टे, रात लिएर आएको भन्ने गन्ध मात्रै थाहा पाइयो भने नि छोड्नु चाहिँ हुँदैन है, छोड्नु हुँदैन, होइन त?
हो काका।
जोइन्टे, रात आयो, कुट। उठ बाबु उठ, अब तँलाई त रिङ्गटा पनि लागिराखेको छ होला। खाना नपाएकै 3-4 दिन भइसक्यो तैँले त। जताततै भूकम्प पीडितहरूलाई राहत आयो रे भन्छन्, हामी कहाँ आइपुग्दैन त। हामी वास्तविक भुइँचालो पीडित त झन् दिन प्रतिदिन पीडित पो हुँदै गइराखेका छौँ त, होइन त जयन्ते?
ए, तपाईँले अहिलेसम्म केही पनि राहत पाउनु भएको छैन?
कहाँबाट पाउनु, भुत्लो भाङ हामीले त के पनि पाएको छैन बाबु। सबै रातका गाडीहरू बोरा बोकेर यही बाटो कुद्छन्, हामीलाई कसैले पनि वास्ता गर्दैनन् भने। लौ न बाबु, हामी त मर्ने नै भइयो भने।
ए, अहिलेसम्म तपाईँले राहतको सामग्री के पनि पाउनु भएको रहेछ? ए भाइ, म बालाई एक बोरा चामल खसालिदेऊ त।
भोलि पनि लिएर है बाबु रात चाहिँ। हैया आमै, जोइन्टे कति बोरा चामल भएछ गन त एकपटक।
1 2 3 4 5 6, 6 बोरा भएछ काका। अब त वर्षैभरि चामलको भात।
ले धररा पाए हुन्थ्यो पीडितले सहारा। मुड्खु भन्ज्याङमा कान्छी मुड्खु भन्ज्याङमा चामलका बोरा आइरहोस् मुड्खु भन्ज्याङमा।
काका, यो विपदको समयमा नि खुब रङ्ग न ढङ्गले नाची पो राख्या छौ त।
डाम्ना यता सुन, अबदेखि यहाँ रात आयो भनेदेखि नि पुरै बासमती चामल बाहेक अरू लिँदै लिने होइन। पुरै बासमती चामल हो भने मात्रै बोरो समाउने, नत्र चाहिँ बोरो छुँदै छुने होइन नि। कुरो बुझिस् होइन त?
बुझे काका। काका।
हजुर, हामी भूकम्प पीडित, अहिलेसम्म हामीले राहत त पाएकै छैनौँ होइन। जतिसम्म राहतका गाडीहरू आउँछन् नि सबै धुलो उडाउँदै मासतिर मात्रै जान्छन्। हामीले पनि राहत पाउनु पर्यो हजुर।
हामीहरू तपाईँहरू जस्तै भूकम्प पीडितहरूलाई राहत बाँड्न हिँडेका हौँ। हुन्छ बाजे, तपाईँले एक बोरा चामल पाउनुहुन्छ।
मेरी आमै नि हो र बाबु। अनि बाबु, चामल चाहिँ बासमती हो कि मन्सुली हो?
बासमती मन्सुली जे भए पनि तपाईँलाई राहत दिने हो, लिनुहोस् न।
दुनियाँभरका कुहिएका र सडिएका चामल वितरण गर्न धेरैजना हिँडेका छन् यहाँ। त्यस्ता चामल खाएर हाम्रा पेटमा गडबडी भएर मारी हामीले बारीका पाटा डढाउनु पर्यो भने को जिम्मेवारी हुन्छ यहाँ? भूकम्प पीडितका नाममा कुहिएका चामलहरू वितरण गरिन्छ भने त बरु त मर्नुपर्छ, समाइँदैन। हाम्रो यसमा ठाडो रूपमा विरोध छ। हो हाकिम, यदि मग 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 बास्ना आउने बासमती चामलको बोरो छ भने झार्नुहोस्, अरू त मर्न पर्छ, समाउँदिनँ म, होइन?
ए पाँडे, मर्या स्याल, तँ के गर्दैछस् यहाँ? हँ, किन रोक्या उहाँहरूको गाडी?
रात आजकल गाउँमा अरू गाडीहरू कुदेको देख्नु भएको छ वरिष्ठजी तपाईँले? छैन नि होइन? यहाँ त रात वितरण कार्यक्रम हुँदैछ, लाने होइन त एक बोरो चामल।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन ए पाँडे, तैँले राहत चाहिँ कतिजनासँग कति पटक लिन्छस् भन् त?
अनि उहाँले त अहिलेसम्म पनि राहत पाउनु भएको छैन रे त।
यो फटाको कुरै नगर्नुहोस् न, यो त हाम्रो गाउँभरिकै भाइरस हो क्या हजुर। यो ठाउँमा जतिजना राहत बाँड्न आए पनि यो स्यालले यसै भन्छ। फेरि भैँचालोले यसको त कटेज पनि केही भएको छैन, यसले मात्र कमसेकम 8-10 बोरा चामल त थुपारिसकेको छ हजुर। तपाईँहरू सबैजना एकचोटि यता आउनुहोस् त।
ओ बाजे, के पारा हो यो तपाईँको? घरभरि चामलै चामल छ त।
अब कुरो के पर्यो भनेदेखि नि बाबु, विपद भनेको त फेरि पनि नपर्ला भन्न त सकिँदैन नि। फेरि पनि मारी हल्लिने गरी भुइँचालो नआउला भन्न सकिन्छ त? त्यही भएर मैले त गोदाम गरेको। सबै नेपालीले वैशाख 12 गते भन्दा अगाडि मलाई गरिब भयो भनेर सबैले हेप्थे, तर आज यो गाउँभरिमै सबैभन्दा धनी नै मै छु। सबैका घर ढले पनि यो पाँडेको बङ्गालालाई चाहिँ हल्लाउन पनि नसक्ने नाथे भुइँचालोदेखि डराइँदैन, होइन त?
बाजे, भैँचालोले तपाईँको घर त केही पनि भएन है।
हो त, चिरिक्क चर्केको पनि छैन मेरो कटेज त। हो नि बाबु, तपाईँको त 3 तले घर थियो, के भयो बाबु घर?
खासै मेरो घर पनि केही पनि भएको छैन बाजे। 3 तला माथि जान डर लाग्छ, बारीको पाटा सुत्छु।
मेरी आमैनी हो र, अब तीन तीन तला घर भएको मान्छे पनि बारीको पाटा सुत्नु परेपछि के काम लाग्यो त त्यो डाम्नु घरको, होइन बाबु?
बाजे, मेरो ढलान गरे 3 तला घरसँग तपाईँको कटेज साट्ने हो?
मेरी आमैनी, बाबुको घर दिप्सीवाला हो?
हो बाजे।
भनेपछि दिप्सीवाला 3 तले घरसँग मैले कतै साट्नु पर्ने अवसर पनि आयो। ठिकै छ, साट्ने भए साटौँ, तर बाबु कति पैसा थप्नुहुन्छ?
अनि बा, हामीले तपाईँलाई केही सहयोग गर्नुपर्छ?
ए हो, सहयोगै पो गर्ने, ठिकै छ। अब एक वर्षलाई पुग्ने चामल रातबाट आएको छँदैछ, एउटाले आएर चर्पी बनाइदिइहाल्यो, अर्को एउटा संस्थाले 3 कोठे घर बनाइदिन्छु भनेको छ। यदि तपाईँहरू सहयोग गर्ने नै हो भने दुईजनाले चाहिँ तल बारीमा मकै गोडिदिनु होला, दुईजनाले चाहिँ दिनभरि बाख्रा चराएर आइदिनु होला, कि कसो?
तट बाजे, भूकम्प पीडितलाई सहयोग गर्न हिँडे हामी, तपाईँको घरको काम गर्न आओ।
यसरी परजीवी भएर बस्नुहुन्न बाजे, कुरा बुझ्नुभयो? जाउँ साथी हो।
ए हो, परजीवी पो हुनुहुन्न, ठिकै छ।
पालै मुनि चामलको बोरा भात खाने कक्रोजे छोरा चिउरीको चिल्लो पात सिरानी लाउनलाई बोरा छ है साथ।
खुप्पीका बाउ, के छ तेरो अल्ली चल्ली?
ए है ए है, होइन पाँडे, के हुनु? एक वर्षलाई पुग्ने राहत जम्मा गरिहाल्यो, के त भन्दाखेरि आखिरमा हो नि त, खायो सुत्यो बस्यो।
कुरो मुनासिब गर्छ यो जाम्नोले। अनि खुप्पीका बाउ, मकै सकै गुडमिल गरिस् त?
ए है ए है, होइन किन गर्नु मकै, के त भन्दाखेरि आखिरमा हो नि त, चामलका बोराका बोरा भूकम्प पीडितको नाममा लिएकै छ, होइन किन दुःख गर्नु, नगर्ने।
सही कुरो गर है खुप्पीका बाउले, होइन?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। ए त्यसो भएदेखि अब हजुर वरिष्ठहरू दुःख नगर्ने। यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब सधैँ साफ हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार साफ हुन्छ, अब पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य साफ हुन्छ। यतिखेर यो वरिष्ठको क्लियर गणितले के भन्छ भनेदेखि हामी दुःख नगरिकन रातको भरमा चाहिँ बस्ने हो भनेदेखि एक दिन हामी भोकमरीले साफ हुन्छौँ।
ओए, के आयो भने?
ए उताबाट रात आयो, रात।
मेरी आमैनी रात पो आयो। खुपीका बाउ कुदौँ। रात आयो।
अरे शिव, जति सम्झाए पनि नलाग्ने भयो है यिनीहरूलाई।
ए ए ए।